अब विद्यालयले विद्यार्थीको कपाल काट्न र शुल्क नतिरेको निहुँमा अपमान गर्न नपाउने सरकारले ल्यायो यस्ता 5 कडा नियम। के तपाईको विद्यालयले पनि कपाल काटिदिएको वा शुल्क नतिरेको निहुँमा कक्षाबाट निकालिदिएको घटना भोग्नु भएको छ? यदि छ भने अब यी दिनहरू सकिएका छन्। अब विद्यालयले आफ्नो मनोमानी चलाउने र विद्यार्थीको आत्मसम्मानमाथि खेलवाड गर्ने दिनको अन्त्य भएको छ। सरकारले शिक्षा नियमावलीको 10औं संशोधन मार्फत विद्यार्थीको अधिकारको सुरक्षाका लागि निकै कडा र स्पष्ट व्यवस्था ल्याएको छ। अबका दिनमा विद्यालयले कुनै पनि हालतमा विद्यार्थीलाई अपमान, डर र त्रासको वातावरणमा राख्न पाउने छैनन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण विषय हो विद्यार्थीको कपाल। दशकौंदेखि विद्यालयहरूले अनुशासनको नाममा विद्यार्थीको इच्छा विपरीत कपाल काटिदिने वा कपाल काट्न लगाउने गरेका थिए। यो कार्यले विद्यार्थीको मनोविज्ञानमा कति ठूलो असर गर्छ भन्ने कुरा धेरै विद्यालयले कहिल्यै सोचेनन्। अब शिक्षा नियमावलीले स्पष्ट रूपमा विद्यालयले विद्यार्थीको कपाल काट्न वा जबरजस्ती काट्न लगाउन नपाउने व्यवस्था गरेको छ। अब विद्यार्थीको व्यक्तिगत स्वरूप वा शैलीमा विद्यालयको कुनै पनि अनावश्यक हस्तक्षेप मान्य हुने छैन। यो नियमले विद्यार्थीको व्यक्तिगत स्वतन्त्रताको सम्मान गरेको छ। दोस्रो विषय हो शुल्क नतिरेको निहुँमा हुने अपमान। हाम्रो समाजमा विद्यालयहरूले अभिभावकले शुल्क बुझाउन ढिला गरेकै आधारमा विद्यार्थीहरूलाई सार्वजनिक रूपमा लज्जित बनाउने, कक्षा कोठाबाट निकाल्ने, लामो समय घाममा उभ्याउने वा परीक्षा दिनबाट वञ्चित गर्ने जस्ता अमानवीय कामहरू गर्दै आएका छन्। अबको नयाँ नियमावलीले यस्तो कार्यलाई पूर्णतः गैरकानुनी र दण्डनीय बनाएको छ। शुल्कको विवाद अभिभावक र विद्यालय प्रशासन बीचको आर्थिक विषय हो। यसमा विद्यार्थीलाई निशाना बनाउन वा अपमानित गर्न अब पाइने छैन। यदि कुनै विद्यालयले शुल्कको निहुँमा विद्यार्थीको आत्मसम्मानमा चोट पुर्याउँछ भने त्यो कानुनी कारबाहीको भागीदार हुनेछ। तेस्रो विषय हो शारीरिक स्वरूप र पहिरनमा हुने भेदभाव। विद्यालयमा विद्यार्थीको शारीरिक बनावट, कपडा, श्रृङ्गारका आधारमा शिक्षक वा विद्यालय प्रशासनले होच्याउने, त्यसै गरी लाञ्छित गर्ने वा चरित्रमाथि प्रश्न उठाउने कार्यले विद्यार्थीमा गम्भीर मनोसामाजिक समस्या निम्त्याउने गर्छ। कतिपय विद्यार्थीहरूले यस्ता टिप्पणीका कारण विद्यालय जानै छाडेका घटनाहरू पनि छन्। अब यस्ता टिप्पणीहरू गर्ने छुट कसैलाई पनि छैन। विद्यालयले प्रत्येक विद्यार्थीलाई समान व्यवहार गर्नुपर्ने र उनीहरूको आत्मसम्मानको रक्षा गर्नुपर्ने बाध्यात्मक व्यवस्था नियमावलीको नियम 25 ले गरेको छ। यो नियमले विद्यालयलाई सबै विद्यार्थीको लागि एक सुरक्षित ठाउँ बनाउनेछ। चौथो विषय हो शारीरिक र मानसिक दण्डको पूर्ण निषेध। विद्यालय भनेको सिक्ने ठाउँ हो, सजाय दिने ठाउँ होइन। तर पनि अझै धेरै विद्यालयहरूमा विद्यार्थीलाई डर देखाउने वा मानसिक दबाब दिने काम भइरहेको छ। अब यस्ता गतिविधि विद्यालय परिसरभित्र पूर्ण रूपमा निषेध गरिएको छ। विद्यार्थीको मानसिक स्वास्थ्य र मनोसामाजिक अवस्थामा नकारात्मक असर पुग्ने कुनै पनि प्रकारका काम विद्यालयले गर्न पाउने छैनन्। विद्यार्थीलाई कुनै पनि प्रकारको विभेदपूर्ण व्यवहार गर्न वा परीक्षा र कक्षा कोठाबाट वञ्चित गर्न नपाइने व्यवस्थाले विद्यार्थीको भविष्य सुनिश्चित गरेको छ। पाँचौं विषय हो विद्यालयको दायित्व र सुधार। शिक्षा नियमावलीको यो 10औं संशोधनले विद्यालयहरूलाई केवल पठन पाठन गर्ने ठाउँ मात्र होइन, बरु विद्यार्थीको व्यक्तित्व विकास र आत्मसम्मानको सुरक्षा गर्ने सुरक्षित घरको रूपमा परिभाषित गरेको छ। नियम 25 ले स्पष्ट रूपमै भनेको छ, विद्यार्थीको मनोसामाजिक अवस्थामा असर पुर्याउने कुनै पनि गतिविधि सञ्चालन गर्न पाइने छैन। अब विद्यालयले डरको होइन, माया र सम्मानको वातावरण सिर्जना गर्नुपर्नेछ। यो परिवर्तनले नेपाली शिक्षा क्षेत्रमा एउटा नयाँ र युगान्तकारी सुरुवात गरेको छ।